यो चाहिँ कसरी चलेको छ भाइ?
हजुर,
कसरी चल्छ यो चाहिँ?
यो खोइ कता कता जोड्नुपर्छ अनि चल्छ।
कसले बनाएको यो?
हाम्रो दाइले दाइ
ए रमा,
यो कुछ छ।
दिक्तेलको मान्छेले बनाएको अरे, हेर त।
के हो र इतिहास
कस्तो राम्रो हो। इलेक्ट्रोनिकले नै चल्ने हो।
हजुर, सबै सबै इलेक्ट्रोनिक नै।
भाइ, यो चाहिँ के खोटाङमा बनेको? ए, खोटाङ कहाँ हो? खाल्ले पो हो।
हजुर,
यो तपाईँले मोबाइलबाट बजाउनु
एक जीवन सृष्टि कर्महरू मानव सभ्यता एक।
मोबाइल
ए, चार्जर होइन, मोबाइलबाट रिमोट
यो चाहिँ कसरी चलेको छ भाइ?
हजुर,
के गर्दा चल्यो यो चाहिँ?
यो त तार जोडेर।
चार्जरबाट।
हजुर,
अनि यो बिक्रीमा हो कि प्रदर्शनीको लागि मात्रै?
अहिलेको लागि चाहिँ प्रदर्शन मात्रै हो, अब पछि अर्डर पनि गर्न सक्नुहुन्छ।
कस्तो लाग्यो ज्वाइँ साहेब?
अहिले
राम्रै छ हेर्दा।
होइन, राम्रो छ नि। यो उहाँहरूले चाहिँ आफ्नै ठाउँमा उत्पादन गरेर आफ्नै मेहनत आफ्नै सिपले बनाएको राम्रो छ, धेरै राम्रो छ।
हो,
खास त यो प्रबन्धन हुनु जरुरी छ होइन, अनि मात्रै नेपालमा चाहिँ रोजगार पाउँछ नि त। त्यो भएको कारणले हामीले सबैले बुझ्न पनि जरुरी छ यस्तो कुरा, र राम्रो छ।
हजुर राम्रो छ, thank you. अहिले भनेको चाहिँ यस्तो, पहिले यसरी चलाउँथ्यो भनेको हो,
पहिला हजुर अलिकति ढिलो चलाउँथ्यो, अहिले छिटो चलाउँछ भन्नु।
अहिले भनेको चाहिँ यो यस्तो बिग्रेको छ भनेको हो।
अहिले भन्नाले चाहिँ अलिकति छिटो चलाउँछ।
पहिला चाहिँ पुरुष मान्छेले चलाउनुहुन्थ्यो कि के हो?
ए
त्यो पुरुष हो कि महिला हो?
पुरुषले महिलाले
सबै महिला।
महिला हो। अनि यो अहिले र पहिलामा के फरक छ?
अहिले भनेको अब उहरू आयो नि त,
अलिक छिटो काम हुन्छ।
अझ अलि मेसिनहरू आयो नि त,
मेसिनरी मेसिनबाट चल्ने आयो अहिले चाहिँ, छिटो भयो अनि।
त्यो भएर अलिकति छिटो भयो। पहिले चाहिँ ढुङ्गा चलाएको थियो, अहिले चाहिँ हम्मरले चलाउँछ।
ए पहिला चाहिँ यो आफ्नै हातले बिस्तारी चलाउँथ्यो अरे कि होइन पहिले चाहिँ, अनि अहिले चाहिँ यो छिटो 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 चलाउँछ अरे के मेसिनको जमाना आएर, इलेक्ट्रिसिटीको जमाना आएर।
उसको युट्युब च्यानल हेर्नु ल, रूपा राईमा उसले अपलोड गर्छ है।
होइन होइन,
भाइलाई पनि परिचय लिऊ न।
मेरो नलिनु।
आथा गर्ने भयो।
यो तपाईँले नै बनाउनु भएको है भाइ? तपाईँले हो कि होइन?
मैले बनाएको होइन, मेरो दाइ।
होइन है। तपाईँको परिचय भनिदिनु न।
मेरो नाम सबिन राई हो।
सबिन राई, घर पुरा परिचय भनिदिनु न।
घर मेरो खाल्डेतिर हो, खोटाङ खाल्डे।
खोटाङ खाल्डे हो है। यो बनाउने चाहिँ को हुनुहुन्छ?
हाम्रो दाइ हुनुहुन्छ, दाइ चाहिँ अहिले हुनुहुन्न र दाइ यो बनाउनु भएको हो।
हजुर, ए उहाँ दाइले। तपाईँको उहाँ के पर्नुहुन्छ?
मेरो दाइ हो,
ए यो महोत्सवमा अहिले चाहिँ औद्योगिक महोत्सवमा चाहिँ यस्तो धेरै राम्रो उद्योगको कुराहरू राखेरहेछन्। आज हामी अलिकति साँझमा आयौँ, त्यो भएको कारणले गर्दाखेरि चाहिँ धेरै ऊहरू चाहिँ आइटमहरू छुटिसकेको रहेछ। अहिले हामीले केही स्टलहरूमा भएको सामग्री मात्रै हेरिरहेका छौँ। सल हेर्छु नि म, त्यो सल छ, आउनु ल।
अब यता पनि जाऊँ न, के के रहेछ यो? के अरे यो?
बगिया।
बगिया हो यो।
अनि यो चाहिँ कोल्डोरी तेलमा
मरिच यो कसको परिकार हो? यो थारू।
यो थारू परिकार समुदाय होमस्टे श्री नेपाल
ए थारू, ए यो थारू परिकार हो।
आउँदैछ।
गाउँको हो नि फेरि।
ए फेरि देखिनस् क्या, नाच न नाच।
मेरो धेरै सामान छ कि पछि स्टक हुन्छ, लाग्नु नहानी बनाइहाल्छ एउटा चाहिँ। यो सुकेको भएर यिनीहरू कहिले लकडाउनदेखि बनाएकोहरू छ यिनीहरू अहिले। सानो अझै सानो पाउनु छ त्यो हुन्छ। यो होइन, यस्तो आँखाबाट चुन्छ कि यस्तो झन् चिकचिक आँखा हुन्छ नि, त्यस्तोबाट चुन्छ। यो किनभने सुक्खा भएर हो।
यसमा के के तेल लाउनु पर्छ?
मेहनत, सिर्जना,
यसमा यो
हजुर,
उत्पादन र वस्तु मेड इन नेपाल हजुर।
नफुटाउनको लागि के तेल लाउनु पर्छ संरक्षणको लागि?
उद्योग गरौँ, उद्यमी बनौँ, उठाउँ नेपाललाई, देशी वस्तुको प्रयोग गरौँ, नेपाली भएकोमा गर्व गरौँ भन्ने महान उद्देश्यका साथ कोशी प्रदेश स्तरीय तेस्रो औद्योगिक बृहत प्रदर्शनी तथा
नफुटाउन अझै सानो नफुटाउनको लागि भन्ने हुँदैन, काठ अनुसार हुन्छ म्याम।
सिलम
रैथाने खाना महोत्सव आयोजना भएको आज चौथौँ दिन भइसकेको छ। यहाँ हजुरहरूले विभिन्न किसिमका हाम्रै नेपालमा उत्पादित भएका र तपाईँ हाम्रै घरमा प्रयोग हुने वस्तुहरू उत्पादन गरेका हाम्रा कृषक नेपाली दाजुभाइहरूले तपाईँहरूको माझ प्रदर्शनी गर्न राख्नु भएको छ। उहाँहरूको यस प्रदर्शनी र उहाँहरूको यस मेहनतलाई यहाँहरूले गरिमामय उपस्थिति गरेर अवलोकन गरिदिँदै उहाँहरूको हौसलामा अगाडि बढाइदिनुहुन्छ भन्ने मैले ठुलो आशा र अपेक्षा राख्दै आज मैले यतिखेर हजुरहरूलाई आमन्त्रित गर्न चाहेँ।
कठुवा काठको सामग्रीहरू
यो आमन्त्रित गर्दै गर्दा भर्खरै हाम्रा स्थानीय वेशभूषा र सजिएर नृत्य प्रस्तुत गर्नुहुने हाम्रो मधेसी थरुवा समाज होमस्टे सञ्चालन गर्दै आउनुभएका सायद शिवाई जस्तो लाग्छ होमस्टे उहाँहरूको, उहाँबाट सञ्चालन गर्दै आउनुभएका विभिन्न रैथाने परिकारहरू सिर्जना गर्दै गर्नुहुने म्याम ए जोगीदहको चौधरी होमस्टे, थारू होमस्टेमा यहाँहरू अवश्य जानुहोला। उहाँहरूको परिकार तपाईँहरूले त्यहाँ पनि स्वादिष्ट तरिकाले लिन पाउनुहुनेछ र उहाँहरूले आज यस स्टलमा पनि अहोरात्र आज 4 दिन उहाँहरूले लगातार गरिराख्नु भएको छ। सोही अवसरमा त्यसै गरी तपाईँ हामीलाई स्वस्थ, सुन्दर र सफा जीवन जिउनको लागि अति आवश्यक पर्ने अमृत हाम्रो जल तपाईँहरूलाई शुद्धकरण गर्दै मणिराज कार्कीज्यूले यहाँ अहोरात्र यसमा 4 दिनदेखि लगातार तपाईँहरूलाई शुद्ध पानीको विषयमा जानकारी गराइराख्नु भएको छ। हो, आज उहाँको र हाम्रो जोगीदह होमस्टेको एक एक जनाले आफ्नो वेशभूषामा देखाएको नृत्यमा म आफै अति गौरवान्वित भएको छु, खुसी भएको छु र मैले उहाँहरूलाई सम्मान स्वरूप रु 150 रुपियाँ हस्तान्तरण गर्ने जमर्को गरेको छु।
भयो, जाम गर्मीले मरे। यो सल लिम म एउटा अल्लोको। हजुर, अल्लोको सल लिम एउटा। कुन अल्लोको सल देखाउन।
जोरदार तालीले उहाँहरूलाई सम्मान गरिदिनु हुन र स्टेजमा आएर सो पुरस्कार ग्रहण गरिदिनु हुनको लागि मनराज कार्की र जोगिदा होमस्टेको एकजना प्रतिनिधि यहाँ आएर यो पुरस्कार लिइदिनु हुनको लागि म अनुरोध गर्दछु र यो मेरो पुरस्कार यस आयोजकका अध्यक्षज्यूले हस्तान्तरण गरिदिनु हुनको लागि पनि म आयोजक सञ्चालक अध्यक्षज्यूलाई हस्तान्तरण गरिदिनु हुन अनुरोध गर्दछु।
अल्लो
र एकजना आयोजकको प्रतिनिधि अध्यक्षज्यू यहाँ उपस्थित हुन नसक्दा अरू आयोजकको कोही एकजनाले मेरो हातमा रहेको यो रकम लगेर उहाँहरूलाई स्टेजमा हस्तान्तरण गर्दै सम्पूर्ण साथीहरूले जोरदार तालीले
अल्लोको सल हो।
उहाँ स्टेजमै लगेर गयो। अघि भर्खरै नृत्य प्रस्तुत गर्नुहुने हाम्रा युगल नृत्यमा प्रस्तुत देखाउनुहुने मैनराज कार्कीज्यू र जोगिदा होमस्टेका एकजना प्रतिनिधि उहाँ हुनुहुन्छ नृत्य गर्ने, उहाँहरू दुवैलाई स्टेजमा आएर पुरस्कार लिइदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। कृपया ससुरालीमा साली हुनुपर्छ, खेत बलियो बनाउन आली हुनुपर्छ, कार्यक्रमको शोभा बढाउन तपाईँ हाम्रो ताली हुनुपर्छ। जोरदार तालीले सम्मान गरौँ उहाँहरूलाई।
गर्मीले त मरिने रहेछ कि यो माथि भएकोले।
तपाईँहरूलाई छैन त पसिना?
धन्यवाद। हाम्रो प्रिय साथीले मलाई पुरस्कार, हामीलाई पुरस्कार दिने भन्नुभयो। मलाई चाहिँ